आज मैले तपाईको लागि कुरा गर्न गइरहेको छु ब्याज अथवा इन्ट्रेस्ट, यसलाई साधारण ब्याज भनेर भनिन्छ। सामान्यतया साधारण ब्याज के हो भन्नेतर्फ म डेफिनेसन दिनेतिर लागिनँ यहाँनिर, राइट? किनकि तपाईँ सबैलाई थाहा छ। नर्मल्ली यो लेभल अथवा यो भिडियो हेर्ने लेभलकोमा जुन लेभलको कुरा मैले आज दिन खोजिरहेको छु, यो लेभलको मान्छेलाई ब्याज भनेको के हो भन्ने कुरा पक्कै पनि थाहा छ, राइट? अब म जान्छु ब्याजसँग सम्बन्धित समस्या कसरी सल्भ गर्ने र सूत्रहरू के के हुन्, हामीले सम्झनु पर्ने सामान्य सूत्रहरू के के हुन्, राइट? जस्तै ब्याजलाई हामीले इन्ट्रेस्टलाई आई भनेर बुझ्नुहोस्, राइट? जस्तै सावालाई मुख्यधन पनि भन्छ, राइट? प्रिन्सिपललाई पी भनेर बुझ्नुहोस्, राइट? त्यसै गरी रेट, इन्ट्रेस्ट भनेको ब्याज दर, राइट? ब्याज दरलाई हामीले रेट, इन्ट्रेस्ट रेट भनेर भन्छ, यसलाई रेट are भनेर बुझ्नुहोस्, राइट? र चाहिँ समयलाई चाहिँ टाइम, यसलाई टी भनेर बुझ्नुहोस्। त्यसै गरी अर्को चाहिँ मिश्रधनलाई अमाउन्ट, जसलाई ए। तपाईँलाई मैले मेनली यो कुरा किन दिएको भन्दा इन्ट्रेस्टलाई हामीले आईले रिप्रेजेन्ट गरौँ, प्रिन्सिपललाई पीले रिप्रेजेन्ट गरौँ, रेटलाई आरले रिप्रेजेन्ट गरौँ, त्यसै गरी टाइमलाई टीले र अमाउन्टलाई आईले। अब तपाईँले टी आई भन्ने बित्तिकै इन्ट्रेस्ट ब्याज, पी भन्ने बित्तिकै प्रिन्सिपल सावा, आर भन्ने बित्तिकै रेट ब्याज दर, त्यसै गरी टी भन्ने बित्तिकै टाइम समय, त्यसै गरी ए भन्ने बित्तिकै अमाउन्ट अथवा मिश्रधन भन्ने बुझ्नु होला। सामान्य फर्मुला भनेको ब्याज आई, जसलाई के भन्छ इन्ट्रेस्ट भनेर भन्छ। इन्ट्रेस्ट निकाल्ने फर्मुला के हुन्छ त? P into T into R by 100। Simplest फर्ममा PTR by 100 भनेर बुझ्नु होला यो फर्मुला। यहाँबाट तपाईँले अब जस्तै तपाईँलाई के हुन्छ भन्दा हाम्रो मेन फर्मुला भनेको यो हो, I equal to P into T into R by 100 हो। यसबाट नर्मल्ली तपाईँले PTR पनि निकाल्न सक्नुहुन्छ यदि आई दिएको छ भने। भनेपछि तपाईँले जस्तो हामीलाई आई दिएको छ भने यसबाट जस्तै नर्मल्ली I equal to के भयो हामीलाई भन्दाखेरि PTR by 100 भयो, राइट? 100 भयो। यसबाट हामीले अरू चाहिँ फर्मुला डिराइभ गर्ने कसरी भन्दा जस्तै आई दिएको अवस्थामा 100 यता गएर के हुन्छ, I into 100 by पीटीले आएर यता डिभाइड गर्नुहोस् त, तपाईँले के आउँछ, आर आउँछ। भन्न खोजेको तपाईँलाई इन्ट्रेस्ट दियो होइन, अनि सावा दियो, प्रिन्सिपल दियो र टाइम दियो भनेदेखि रेट निकाल्नको लागि I into 100 by PT formula लगाउनु पर्यो। यो तपाईँको लागि नेक्स्ट फर्मुला भयो। त्यसै गरी अब I into 100लाई PT पछाडि पिआरले डिभाइड गर्नुभयो भने के आउँछ, पिआरले डिभाइड गर्नुभयो भने के आउँछ, टाइम आउँछ। हेर्नुहोस् त, आर निकाल्न पऱ्यो भने पिटीले आएर डिभाइड गर्छ, टी निकाल्न पऱ्यो भने पिआरले आएर डिभाइड गर्छ, राइट? बाई सेमै तपाईँले चाहिँ पी निकाल्न पऱ्यो भने के हुन्छ, I into 100 by TR हुन्छ। के निकाल्न पऱ्यो भने पी निकाल्न पऱ्यो भने। This formula are the most important for you. कुरो बुझ्नुभयो? तपाईँले बुझ्नुपर्ने फर्मुला जस्तै रेट ब्याज दर निकाल्न पऱ्यो भने I into 100 by PT भनेर सम्झाउनुहोस्, टी निकाल्न पऱ्यो भने I into 100। यो डिराइभ गर्ने पहिला तपाईँलाई यो फर्मुला थाहा हुनु पऱ्यो होइन। यो फर्मुला थाहा भइसकेपछि यहीबाट डिराइभ गर्ने हो। जस्तै 100 यता आएर मल्टिप्लाई गर्यो होइन, 100 यता आएर मल्टिप्लाई गर्यो, I into 100 भयो। पी निकाल्न पऱ्यो भने टिआरले डिभाइड गर्ने रहेछ, टी निकाल्न पऱ्यो भनेदेखि चाहिँ के गर्ने रहेछ, पिआरले आएर डिभाइड गर्ने रहेछ, र आर निकाल्न पऱ्यो भने पिटीले आएर डिभाइड गर्ने रहेछ। हेर्नुहोस् त, यही फर्मुलाबाट डिराइभ भएको यो फर्मुला, राइट? के हुन्छ, यो 100 को multiply I into 100 हुन्छ, इक्वल टु PTR भयो होइन। तपाईँले पी निकाल्नु भएको छ भने यो टी आएर डिभाइड गर्ने भयो यता, तपाईँले टी निकाल्नु भएको छ भने यो पी र आर आएर डिभाइड गर्ने भयो यता, यदि तपाईँले आर निकाल्दै हुनुहुन्छ भनेदेखि पी र टी आएर डिभाइड गर्ने भयो, राइट? फर्मुला सम्झ, तपाईँले PTR by 100 सम्झेपछि 100 गरेर मल्टिप्लाई गर्छ। पी निकाल्दा टिआरले डिभाइड गर्ने, टी निकाल्दा पिआरले डिभाइड गर्ने, आर निकाल्दा पिटीले डिभाइड गर्ने भनेर बुझ्नु होला। यो फर्मुला क्रिएसनको कुराहरू भयो। नर्मली यति फर्मुला जानिसके पछाडि तपाईँलाई समस्या पर्दैन। फाइनली अर्को के छ भनेदेखि मिश्र धन अथवा समष्टिगत धन निकाल्ने फर्मुला भनेको के हो भन्दाखेरि चाहिँ अमाउन्ट। यसलाई मिश्र धनलाई अमाउन्ट एले रिप्रेजेन्ट गरियो भने पी प्लस I हुन्छ। ओके, तपाईँलाई फेरि अमाउन्ट दियो, प्रिन्सिपल सोध्यो भनेदेखि A is equal to P plus आईको formula हुनुपर्छ। कुनै पनि क्वेसनमा अमाउन्ट दियो, राइट, तपाईँलाई अमाउन्ट दियो र चाहिँ पी निकाल्न पर्यो, पी निकाल्न पर्यो भनेदेखि तपाईँले के गर्ने, अमाउन्टको फर्मुला दिएको हुन्छ, पीको ठाउँमा पी राख्नुहोस् अनि आईको ठाउँमा पिटिआर बाई 100 राखेर गर्नुहोस्। अनि पी हामीले निकाल्नु पर्ने हुन्छ, तपाईँले ए को भ्यालु राख्नुहुन्छ, टीको भ्यालु राख्नुहुन्छ, आरको भ्यालु राख्नुहुन्छ है। यही टाइपको प्रश्नहरू आइरहेको हुन्छ तपाईँलाई मेन गरेर सिम्पल इन्ट्रेस्टबाट, राइट। म तपाईँलाई प्रश्न सोध्छु यहाँनिर, जस्तो आरएस 1000 को एक वर्षमा 6% ब्याज दरले कति ब्याज हुन्छ? सामान्य मैले यसलाई चाहिँ तपाईँले यहाँ कुनै व्यक्तिको नाम थपेर यसलाई लम्ब्याएर दिन सक्ला प्रश्न। मेनली दिएको कुरामा जस्तै प्रिन्सिपल दियो, टाइम दियो, रेट दियो, तपाईँले ब्याज निकाल्न सक्नुहुन्छ। सामान्य क्वेसन सल्भ गर्दाखेरि केही नगर्नुहोस्, दिएको भनेर लेख्नुहोस्, दिएको भनेर लेख्नुहोस् है। इङ्ग्लिसमा के भन्छ, गिभन भनेर लेख्छ, यो चोइस गिभन के छ, सावा अथवा प्रिन्सिपल, सावा प्रिन्सिपल पी इक्वल टु के छ तपाईँको आरएस 1000 छ। अङ्कलाई इङ्ग्लिसमा लेख्दा केही फरक पर्दैन जस्तो। अनि तपाईँलाई टाइम दिएको छ, टाइम के दिएको छ, 1 इयर दिएको छ, राइट, एक वर्ष दिएको छ। अनि रेट are कति दिएको छ भन्दाखेरि 6% दिएको छ। अब हामीलाई थाहा छ, जे पनि लेख्न सकिन्छ। तपाईँले के लेख्नुहोस्, ब्याज अथवा इन्ट्रेस्ट I निकाल्ने फर्मुला के हो, पिटिआर बाई 100 गर्नुहोस्। पीको भ्यालु राख्नुहोस्, टीको भ्यालु राख्नुहोस्, आरको भ्यालु राख्नुहोस्। त्यही पी 1000 इन्टु टाइम कति छ, 1 इयर, अनि 6% बाई, राइट। तपाईँले क्यालकुलेटर केही पनि हातले सल्भ गर्नुपर्छ। जस्तो दुईवटा जिरो, 10 6 जा 60। यो चाहिँ ब्याज भएकोले यसको युनिट चाहिँ आरएस हुन्छ, रुपिज हुन्छ, राइट। यसरी सल्भ गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को इक्जाम्पल तपाईँको लागि हेर्नुहोस् है, जस्तै आरएस 1000को ब्याज आरएस 100 हुन्छ भने तपाईँले के फाइन्ड गर्नु पर्यो त्यहाँनिर, हुन्छ भने 10% का दरले कति समय लाग्ला, कति समय लाग्ला। अर्को प्रश्न हेरौँ है, 1000को ब्याज 100 हुन्छ भने 10%का दरले कति समय लाग्ला, टाइम निकाल्नु पऱ्यो भने पहिला गिभन लेख्नुहोस्। एकदम म सर्टकटमा हेर्नुहोस् है, पी कति छ, प्रिन्सिपल आरएस 1000 छ, राइट। तपाईँको आई कति छ, इन्ट्रेस्ट आरएस 100 छ। तपाईँको रेट कति छ, रेट तपाईँको 10% छ, राइट। अब टाइम निकाल्नु पऱ्यो तपाईँले, टाइम is to what. Time निकाल्नको लागि के फर्मुला लगाउनु छ, अघि हामीले के पढाएको थियौँ, टाइम निकाल्नको लागि चाहिँ हामीले I into सम्झाउनु भएको छ 100 बाई PR। यस भ्यालु राख्नुहोस् त, replace the value of I. I हाम्रो कति छ, 100 छ, इन्टु फर्मुलाको 100 भयो। पी कति छ हाम्रो प्रिन्सिपल 1000 छ, इन्टु are कति छ रेट हाम्रो 10% छ। हेर्नुहोस्, जिरोले जिरो गट गर्यो, जिरोले जिरो गट गर्नुहोस्, यो दुईवटा जिरोले दुईवटा जिरो गट गर्यो, के रह्यो 1। यो के हो टाइम, टाइम कहिले पनि केमा हुन्छ इयरमा। टाइम कति रहेछ 1 वर्ष रहेछ। यसरी फर्मुला हो। तपाईँले मेनली अघि जति धेरै इक्जाम्पल गरे पनि तपाईँको लागि आखिरीमा के हो भन्दाखेरि चाहिँ तपाईँले निकाल्नुपर्ने मेन सोधेको कुरा, त्यसमा चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा भनेको फर्मुला हो, राइट। त्यसरी अमाउन्ट पनि निकाल्न सक्नुहुन्छ। फाइनल मिश्रधन कति होला भन्यो भने मिश्रधन बाहिर यसको मिश्रधन निकाल्नु पऱ्यो, अमाउन्ट निकाल्नु पऱ्यो भने के गर्ने, पी प्लस I गर्नुहुन्छ सामान्यतया। पी भनेको चाहिँ हेर्नुहोस् त 1000 प्लस इन्ट्रेस्ट 100 आरएस 1100, होइन, सामान्य कुराहरू भयो। ओके, त्यसो गरी मैले तपाईँको लागि यहाँनिर एउटा प्रश्न राख्छु, राइट, तपाईँले आन्सर दिने प्रयास गर्नुहोला। यदि 2000को ब्याज आरएस 200 हुन्छ भने एक वर्षमा कति ब्याज दर राखिएको रहेछ? मैले तपाईँलाई जस्ट इक्जाम्पलको रूपमा गर्ने वेको रूपमा यहाँ सामान्य कुरा बताएको छु, होइन। तपाईँले चाहिँ लाइक क्वेसन भन्नुहोस् त, रामले 2000 ऋण लियो, ब्याङ्कबाट ऋण लियो फलाना ब्याङ्कबाट, र उसले चाहिँ होइन एक वर्ष पछाडि 200 ब्याज पायो भने कति ब्याज दरमा राखिएको थियो होला भनेर सोध्न सक्छ, ब्याज दर कति थियो होला भनेर सोध्न सक्छ तपाईँको लागि, राइट। जसरी सोधे पनि आखिरीमा गर्ने तरिका भनेको त्यही नै हो। ल, यसको आन्सर तपाईँले पक्कै पनि फाइन्ड गरेर मलाई भन्नुहुनेछ, राइट। सो यहाँ सामा दिएको छ, पी दिएको छ, आई दिएको छ, टी दिएको छ, तपाईँले आर निकालेर मलाई आन्सरमा छाड्न नबिर्सनु होला, राइट। यहाँ धेरैजनाले भन्नुभएको छ लेन्दी भिडियो बनाउनु पऱ्यो, सबै कुरा एकैचोटि इन्क्लुड गर्नु पऱ्यो भन्नुभएको छ। तपाईँ आत्तिनु भएको छ कि नआत्तिनु? सिकाइ भनेको बिस्तारै हुने कुरा हो, सरलबाट जटिलतिर हुने प्रक्रिया हो सिकाइ भनेको, राइट। त्यो भएर तपाईँले चाहिँ सबै कुरा एकैचोटि सिक्न, सबै एकैचोटि खान्छु, एकैचोटि गर्छु भनेर नलाग्नुहोस्, बिस्तारै टपिक वाइज सिक्नुहोस्, होइन। मैले बिस्तारै सामग्रीहरू पस्किरहेको छु। ओके, विभिन्न आयोग तयारी के गरिरहनु भएको छ, कुन ठाउँबाट हेर्नु भएको छ, कस्तो लाग्यो, त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुनेछ, राइट। अर्को महत्त्वपूर्ण एपिसोडमा भेट्ने बाचा गर्दै आवाजमा म डिआर काफ्ले पनि दिन्छु। नमस्ते।